अहिले हामीले सगरमाथा हाम्रो भनिराखेका छौँ र हाम्रो बनिराखेको छ। कुनै समय त्यही सगरमाथा नेपालको हो कि चीनको हो, बडो लडाइँ थियो, दुविधा थियो। तत्कालीन नेपाल सरकारले सगरमाथा हाम्रो हो भन्ने यथेष्ट प्रमाण बोकेर चीन गयो र चीन सरकारलाई नेपालकै हो सगरमाथा भन्ने बुझाउन सक्यो र अहिले हामीले विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा हाम्रो भनिराखेका छौँ र त्यही शिखरका नामबाट हामी गर्वित पनि छौँ, चिनिएका छौँ। त्यो सगरमाथा नेपालको हो भन्ने बनाउनका लागि तत्कालीन सरकारले के गरेको थियो यो भनिदिनुहोस् न। अहिलेको सरकारलाई पनि यो शिक्षा हुन सक्छ, पाठ हुन सक्छ।
यो नेपाल चीन सीमाको अलिकति ऐतिहासिक पृष्ठभूमि गर्छु। सन् 1961-62मा नेपाल र चीनको बिचमा सीमाङ्कन भयो। सीमाङ्कन हुँदाखेरि 32 ठाउँमा चीनले नेपालको भूमि दावा गरेको थियो।
1961-62मा सन्
61-62मा 32 ठाउँमा हो कि। अनि 32 ठाउँ मध्येमा 31 ठाउँमा चाहिँ तल्लो तहबाट पञ्चशीलको सिद्धान्तले अनि पानी ढोलोको सिद्धान्त अपनाएर, नदीको सम्बन्धमा बीच नदी सिद्धान्त अपनाएर अनि अन्तर्राष्ट्रिय जगतमा नेपाल र चीन समान हक अधिकार भएका देश हुन् भन्ने सिद्धान्त अपनाएर 31वटा ठाउँमा चाहिँ तल्लो टेक्निकल लेभलमा समाधान भयो। सगरमाथाको समस्या समाधान चाहिँ प्रधानमन्त्री स्तरमा भयो। कसरी भएछ प्रधानमन्त्री स्तरमा भनेदेखि चाहिँ चीनले नेपालको प्रधानमन्त्री बीपी कोइरालालाई भ्रमणमा बोलायो हो कि। अब दबाब सिर्जना भयो त्यो बेलामा पनि बीपी कोइरालालाई, कतै चीन जाँदै हुनुहुन्छ त्यो सगरमाथा बेचेर आउनु होला भनेर भनेपछि अध्ययन गरे कि बीपी कोइरालाले। उनी हेर्नुहोस् अब इतिहास शिरोमणि बाबुराम आचार्य कटेरामा बसेको इतिहास शिरोमणि बीपी कोइरालाले मान्छे पठाएर म भेट्न आउँछु एकछिन।
इतिहासविद बाबुराम आचार्यलाई तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले चीन जानुभन्दा अगाडि भेट्न खोज्नुभयो।
अनि उहाँ जानुभयो, नेपालको झन्डा कालो कारमा हल्लाउँदै बाबुराम आचार्यको घरमा जानुभयो। अनि प्रधानमन्त्रीले सोध्नुभयो सगरमाथा सम्बन्धमा चाहिँ यसरी विवाद भयो, चीनले चोमोलुङमा भन्छ, हामी सगरमाथा भन्छौँ, अङ्ग्रेजीमा एभरेस्ट भन्छ, यो त नेपालको हुनुपर्ने हो भन्दाखेरि बाबुराम आचार्यले त्योभन्दा अगाडि नै उहाँले गएर पूर्व 2 नम्बर रामेछाप, पूर्व 3 नम्बर ओखलढुङ्गा, यो सबै क्षेत्रमा सोलुखुम्बुमा गएर अध्ययन अनुसन्धान गरेर त्यो बेलामा अदालतको अब फिरस्ताहरू हेरेर, मालपोतको फिरस्ताहरू हेरेर, स्थानीय जनतासँग सबै सोधेर गर्दाखेरि चाहिँ यो नेपालमै पर्छ, नेपाली जनताले पूजा गर्ने गरेर छन् सगरमाथा भनेर। सगर भनेको सबभन्दा अल्गो, माथा भनेको टाउको भयो। अनि बाबुराम आचार्यले सगरमाथा भनेर नाम राखेका स्थानीय जनताले पूजा गर्ने र सगरको पूजा गर्ने, टाउको मध्ये सबभन्दा माथिको माथा भने सगरमाथा नाम राखेर उनले सम्मत 1992 को शारदा म्यागजिनमा बाबुराम आचार्यले सगरमाथा भनेर नामाकरण गरेर लेख पनि निकालेका छ। यो लेखको प्रति पनि बाबुराम आचार्यलाई दिए। अनि त्यसपछि नेपाली कागजमा सानो सिमाना कोरेको गौरीशङ्कर हिमालदेखि लिएर चाहिँ अनि सगरमाथा, सगरमाथाबाट अलि पूर्व के अरे कञ्चनजङ्घासम्म पुर्याएको सानो नेपाली कागजको स्केच पनि दिएछन् बीपी कोइरालालाई। यो अनुसार पनि हाम्रो हुनुपर्छ भनेर भनेपछि ती डकुमेन्ट, अरू डकुमेन्टहरू पनि दिएपछि त्यो डकुमेन्ट बोकेर बीपी कोइराला चीन गए। चीनमा गएपछि अनि चीनको प्रधानमन्त्री चाउएलाईसँग पनि कुराकानी भयो हो कि। कुराकानी भएपछि अनि भेटघाटमा माओ सेतुङ पनि भेट भएछ बीपी कोइरालाले। अनि माओ सेतुङले चाहिँ के चाहिँ
प्रधानमन्त्री त चाउएनलाई नै थिए नि त,
प्रधानमन्त्री चाउएनलाई थिए, तर
नेतामा।
नेता माओ सेतुङलाई पनि भेट गरे। अघि भेट गर्दाखेरि माओ सेतुङले अब यो दुईटा तपाईँहरू सगरमाथा भन्नुहुन्छ अरे, हामी चोमोलुङ्गा भन्छौँ, यो दुइटै नाउँ नराखेर मितेरी चुली राखौँ न, फ्रेन्डसिप पिक राखौँ न भनेर भन्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाले मानेनछन्। हाम्रो इतिहास शिरोमणि बाबुराम आचार्यले यो नामाकरण, ऐतिहासिक नामाकरण, यसमा नेपालको संस्कृति रोकेको लुकेको, नेपालको चाहिँ पहिचान भएको हुनाले सगरमाथा नै राख्नुपर्छ भनेर जवाफ दिएछन्। हेर्नुहोस् है, माओ सेतुङलाई विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्रीले। अनि त्यसपछि आएर फेरि प्रधानमन्त्रीसँग कुराकानी हुँदाखेरि चाहिँ यस सम्बन्धमा छलफल गर्ने, प्रधानमन्त्री चाउ एनलाईको नेपाल भ्रमण भएपछि छलफल गर्ने भन्ने भएछ। अनि त्यसपछि विश्वेश्वर प्रसाद कोइराला फर्केर आए। कालान्तरमा चाउ एनलाईले पनि नेपालको भ्रमण गरे। नेपालको सबै प्रशासनिक काम कारबाही सबै सकेपछि साँझमा सिंहदरबारको ग्यालेरी बैठकमा पत्रकार सम्मेलन गरेछन्। पत्रकार सम्मेलन चाहिँ 2017 साल वैशाख 16 गतेको दिनमा अघि। अनि सम्मेलन गर्दाखेरि अनि सगरमाथाको कुरा पनि चाउ एनलाईले उठाएको छ। यसरी तपाईँको प्रधानमन्त्री र हाम्रो चीनको बिचमा यसमा थियो। अहिले चीन सरकार यो भन्न चाहन्छ कि सगरमाथाको टुप्पो नेपालकै हो भनेर एकाएक छिनिदिएछन् अघि यसैमा है, एक मिनट है। त्यो बेलामा पछि मन्त्री हुनुभयो पाण्डे, रमेशनाथ पाण्डे, त्यो बेलामा पत्रकार हुँदो रहेछ, तपाईँ जस्तै सञ्चारकर्मी हुँदो रहेछ।
रमेशनाथ पाण्डे
उहाँले जुरुक्क उठेर प्रधानमन्त्री चाउ एनलाईलाई प्रश्न गरेछ, महोदय तपाईँले हिजोसम्म चोमोलङमा चिनको भनेर भन्नुभएको थियो, आज किन तपाईँले चाहिँ नेपालको भनेर भन्नुभयो भनेर प्रश्न गरेपछि चाउ एनलाईले जवाफ दिएछन्, पत्रकार महोदय तपाईँको प्रधानमन्त्री बीपी कोइराला चीन भ्रमणमा गएका थिए, उहाँले हामीलाई प्रमाण दिनुभयो, विभिन्न प्रमाण दिनुभयो, हस्तलिखित नक्साहरू के के पनि हामीले दिनुभयो।
नेपालको भन्नुभयो,
हामीले पनि चोमोलङमा चिनको भनेर तपाईँको प्रधानमन्त्रीलाई एक मुठ्ठा प्रमाण हामीले भिडाएर पठाएका थियौँ।
दियौँ।
विश्वेश्वर प्रसाद कोइराला नेपाल फर्केपछि बीपी कोइरालाले दिएको प्रमाण चीन सरकारले चारवटा तहमा जाँच गर्यो, प्राविधिक, प्रशासनिक, कूटनीतिक, राजनीतिक। हो कि चार तहबाट जाँच गर्दाखेरि नेपालको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले दिएको डकुमेन्ट जेन्युन हो भनेर चीन सरकारले निर्णय गरेको हुनाले चीन सरकारको निर्णय अहिले तपाईँलाई भनेको छु मैले। हेर्नुहोस् है, चीन विश्वेश्वर प्रसाद कोइराला पनि अनेक चाप्लुसीपूर्ण कूटनीति गरे होलान्, गरे चाहिँ अब कुरा बुझाए होलान् आफ्ना समकक्षी चीनलाई अघि। अनि अहिले यस्तो प्रधानमन्त्री कहाँ छ? मैले यहाँ जोड्न खोजेको अब यो लिपुलेख कालापानीको
काबिल कूटनीतिज्ञ प्रधानमन्त्री भयो भने जस्ता सुकै विवाद पनि सुल्झिँदा रहेछन्, सगरमाथा जस्तो चिज नेपालले पाउँदो रहेछ भन्ने एउटा दृष्टान्त हो। यति बेला हामीसँग सगरमाथा थिएन भने हामी लगभग लगभग सर्वाङ्ग जस्तो हुन्थ्यौँ नि त।
हो
त्यही सगरमाथाले हाम्रो सबै लाज छोपिदिएको हो नि त, होइन?
हो हो। अब यसमा म हो
बीपीको काबिलतापूर्ण कूटनीतिले सगरमाथा आज हाम्रो भयो।
मान्नुपर्छ,
प्रधानमन्त्रीको छिमेकी मुलुक भ्रमणको अर्थ कस्तो लाग्दो रहेछ भन्ने एउटा दृष्टान्त।
हो एकदम। विश्वेश्वर प्रसाद कोइराला काङ्ग्रेस पार्टीका के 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 थियो थिएन मलाई त्यो छैन, तर राष्ट्रको हिसाबले उनले बजाए। अनि यसैमा है, अनि त्यसपछि बीपी कोइराला र चाउ एनलाईको बिचमा फेरि अर्को सहमति भयो। सगरमाथा चुली नेपालमा पर्ने भए तापनि दुवै देशबाट चढ्न सक्ने र चिनबाट अनुमति लिएर रोयल्टी तिरेर
चीनतर्फबाट पनि चढ्न सक्ने,
चढेर अन्तिममा नेपालको भूमि नटेकिकन झन्डा गाड्न सक्दैन, फोटो खिच्न सक्दैन। त्यसकारणले चिनबाट पनि चढ्न सक्ने, रोयल्टी चिनमै चढेको तिरेको हुनुपर्ने, चिनबाट रोयल्टी तिरेर नेपालतिर ओर्लन खोज्छ भने नेपालमा रोयल्टी बुझाउनु पर्ने, नेपालको अनुमति लिनुपर्ने भने दुईटाको सम्झौता भयो
तर सर्वोच्च शिखर चाहिँ नेपालकै हुन्छ।
नेपालमा। त्यो सर्वोच्च शिखर के छ भने हेर्नुहोस्, अब पानी ढलोको सिद्धान्त अपनाइएको छ। त्यो पानी ढलोको सँगै 5 फिट बाई 7 फिटको हिउँको ढुक्का, स्लोपिङ टेरेस भन्छ अङ्ग्रेजीमा, अघि 5 फिट बाई 7 फिटको हिउँको ढिक्का चाहिँ नेपालमा पर्छ। त्यो नेपाल त्यो ढिक्कामा नचढिकन सगरमाथा विजेता हुन सक्दैनन्। त्यो ढिक्का यस्तो छ, फेरि एकै हेर्नु, एकचोटि 7-8 जना भन्दा बढ्ता बसेर फोटो खिच्न सक्दैनन्, त्यहाँ ठाउँ हुँदैन। त्यसैले एकचोटि नेपाल जापान चिनको संयुक्त चाहिँ आरोहणबाट 32 जना एकैचोटि टुप्पामा पुगेछन्। 8-9 जनाले फोटो खिच्ने, ब्याग राख्ने तलतिरतिर गरेर गरे हो कि त्यस्तो त्यो चुचुरो अब 5 फिट बाई 7 फिटको, 5 मिटर बाई 7 मिटरको त्यो हिउँको ढिक्कोको स्लोपिङ टेरेस गह्रो भनौँ न, हाम्रो बारीको गह्रो चाहिँ नेपालको सर्वोच्च भएको, नेपालको भएको हुनाले
श्रेष्ठज्यू, अब यहाँले तत्कालीन समयमा अर्थात् सन् 1961-62 तिरको समयमा नेपाल चीनका बीच 32वटा ठाउँमा सीमाको विवाद थियो। यो सगरमाथा नेपालले प्राप्त गरेसँगै चीन र नेपालका 32 ठाउँका सीमा विवाद पनि सुल्झिएका थिए एकैपटक।
एकदम 31वटा ठाउँमा त तलैबाट भयो, मैले अलि भने नि तलैबाट समाधान भयो। किनभने पानी ढलोको सिद्धान्त अपनाइयो, पञ्चशीलको सिद्धान्त अपनाइयो, अब बिच नदी सिद्धान्त, मेडियन लाइन सिद्धान्त अपनाइयो।
अहिले चाहिँ नेपाल चीनका बीचमा सीमा विवाद छ कि छैन?
एउटा छ, मैले नढाँटिकन भन्नुपर्छ अघि, हाम्रो दोलखा जिल्लाको उत्तर लामाबगर, लामाबगरभन्दा उत्तर लाप्ची गाउँ छ, लाप्ची पालिका छ अघि, त्यो लाप्ची पालिकाको उत्तरमा चुलीमा कोर्लाङ पारीको टिप्पा भन्ने यस्तो टिप्पा माथि चुलीमा 57 नम्बरको खम्बा यो चुलीमा हुनुपर्नेमा खम्बा स्थापना नगरिकन नेपालतर्फको अलिकति तलतिरको भागमा ठुलो चट्टानमा खोपेर 57 भनेर पहेँलो अक्षरले लेखिएको छ। यो कारणले गर्दाखेरि हाम्रो 6 हेक्टर जमिन भनेको अब 66 बिघा जति जमिन भनौँ हाम्रो अहिले मिसानमा परेको छ। यो
नेपालले त्यसलाई मिलाउनका लागि, यो विवादलाई सुल्झाउनका लागि खासै पहल गरे।
होइन, पहल गरेको थियो हो कि नेपालले पनि सन् 2012 को जुन 5 देखि चीनले बोलायो नेपाली प्राविधिकलाई यही विषयमा पनि कुरा गर्न है, सगरमाथाको बारेमा अरू विषयमा कुराकानी गर्नलाई बोलायो। नेपाली प्रतिनिधिमण्डल जान ठिक्क परेको थियो। अब परराष्ट्र मन्त्रालयको सहसचिव हिरा बहादुर थापाको नेतृत्व होला, नापी विभागको महानिर्देशक कृष्णराज विशीले हुनुहुन्थ्यो, त्यो त निश्चित छ। भोलि जानलाई ठिक परेको प्रधानमन्त्रीले आज तपाईँ नजानुहोस्, चीनमा नजानुहोस् भनेर भने बाबुराम भट्टराई हुनुहुन्थ्यो प्रधानमन्त्री,
प्रधानमन्त्री बाबुराम भट्टराईले नेपाल चीनको सीमा विवादलाई सुल्झ्याउन टोली जाँदै गर्दा किन रोक्नुभयो होला?
गर्दा ह्यान्ड ब्रेक लगाएर रोक्नुभयो उहाँले।
किन रोक्नुभयो होला?
अनि तपाईँ जस्तो सञ्चारकर्मीले प्रधानमन्त्रीलाई सोधे किन रोक्नुभयो प्रधानमन्त्रीज्यू भन्दा हाम्रो गृह कार्य पुगेको छैन, कतै त्यो 57 नम्बरको मार्करलाई पनि हो भनेर चाहिँ आइदिने होला, सगरमाथा चाहिँ चिनले उचाइ घटाउनुपर्छ भनेर प्रस्ताव गरेको घटाएर आउलान्, राम्रो गृह कार्य गर्नुहोस् अनि मात्रै जानुहोस्, केही म हप्तापछि जानुहोस् भनेको हुँ मैले भनेर भनेपछि मलाई त त्यो पनि ठिकै लाग्यो क्या। जहिले जहिले
तर त्यो गृह कार्य आज 14-15 वर्षसम्म पनि हुन सकेका छैन।
सकेन सन् 2012 को कुरा हो, किनभने अब चिनले बोलाएको बेलामा भारतीय के नेपाली प्रतिनिधिमण्डल गएन, चीन पनि रिसायो हेर्नुहोस्।
आज हामी 26मा छौँ, सन् 2026मा छौँ।
अब त्यसपछि न त चीनले चाहिँ अब वार्ता फेरि गरौँ, नेपाल चीन संयुक्त सीमा समिति हो त्यो, दुवैतर्फ 11 जना 11 जना हुन्थ्यो कि, न त नेपालले धेरै पुस गर्यो न त चीनले आऊ भन्यो। चीन चाहिँ बेखुस के भने हामीले बोलाएको बेलामा चाहिँ अब नेपाल नआउने भनेर
श्रेष्ठज्यू, यदि विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री थिएनन्, भएका थिएनन्, हुँदैन थिए भने सगरमाथा नेपालको नहुने अवस्था पनि रहेछ नि त, होइन?
एकदमै एकदम
किनभने त्यो काबिलता पनि चाहियो नि त, त्यो कुटनीतिक क्षमता पनि चाहियो नि त। चीन जस्तो विशाल राष्ट्रका प्रधानमन्त्रीसँग टेबल टक गरेर यो मेरो हो सगरमाथा भन्ने दस्तावेज बुझाउन सक्ने हैसियतको व्यक्ति पनि चाहिँदो रहेछ नि त प्रधानमन्त्री।
काबिलता पनि चाहिन्छ, काबिलता, अध्ययन, मनन, विश्लेषण प्रधानमन्त्रीको स्तरमा गर्नुपर्छ। अब यसै सम्बन्धमा म अर्को कुरा गरौँ त अघि। हाम्रो नेपालको उत्तरी क्षेत्रमा भारतको 18वटा इन्डियन मिलिट्री चेकपोस्ट थियो, 18वटा ठाउँमा। हेर्नुहोस्, टिङ्करदेखि लिएर पूर्वको अब ताप्लेजुङ टिप्राला भन्ज्याङसम्म 18वटा थियो त्यो इन्डियन मिलिट्री चेकपोस्ट। उनीहरूले हाते वायरलेस लिएर आएका थिए। हाम्रो भनौँ मुस्ताङबाट जानकारी कलकत्ता पठाउँथे, हाते वायरलेसले दिल्ली पठाउँथे थियो कि। त्यो 16 वर्षसम्म भएको इन्डियन मिलिट्री चेकपोस्ट, नेपालको उत्तरी सिमाना भएको चेकपोस्ट, नेपालले चाप्लुसीपूर्ण तरिकाले, बुद्धिमत्तापूर्ण तरिकाले ती इन्डियन मिलिट्री चेकपोस्टलाई उठाएर भारतमै पठायो।
यो चाहिँ 2017,
अब अहिले एक्ज्याक्टली मैले
महेन्द्रको पालामा भयो, यो चाहिँ महेन्द्रको पालामा भयो।
हो, महेन्द्र र कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए। अब मैले यहाँ जोड्न खोजेको त्यो बेलामा कसरी भारत मान्यो होला त? त्यो बेलामा हेर्नुहोस्, खर्राट कूटनीतिज्ञ प्रोफेसर यदुनाथ खनाल, भीमबहादुर पाँडे दिल्लीमा नेपालको राजदूत थिए भीमबहादुर पाँडे, उनको पनि मेजर पदमबहादुर छेत्री, जुन छेत्रीले नेपाल र चिनको सीमाको संयोजकको रूपमा काम गरेको थिए। क्षेत्र विक्रम राणा पछि सचिव भए अघि, अनि त्यसपछि आएर अरू अब प्रधानमन्त्री हाम्रो अघि मैले भने कीर्तिनिधि विष्ट, राजा महेन्द्र, यी सबैको हिसाबले अनि चाहिँ यदुनाथ खनालले चाप्लुसीपूर्ण तरिकाले भारतलाई विभिन्न, किनभने उनी त भारतको राजदूत पनि भइसकेको, चिनको राजदूत पनि भइसकेको, भारतीय पदाधिकारीहरूसँग गएर अनि भीमबहादुर पाँडे हाम्रो राजदूतले पनि गरेर भारत त विश्वको ठुलो प्रजातन्त्र मुलुक हो नि त, तपाईँहरूको इन्डियन चेकपोस्ट नेपालमा छ भन्ने बित्तिकै त तपाईँहरूको विश्वमा चाहिँ सान कम हुन्छ, तपाईँहरूलाई चिनबाट चाहिँ सेक्युरिटीको डर छ भने नेपालले सेक्युरिटी गर्छ।
कीर्तिनिधि
कुनै पनि हालतमा चिनियाहरूलाई हाम्रो सिमाना, उत्तरको सिमाना काटेर आएर भारतमा पाउन कुनै पनि हालतमा दिँदैन। त्यस कारणले यो मिलेर गरौँ भनेर 8-10 राउन्ड कुराकानी गरेर भीमबहादुर पाँडे राजदूतले पनि भारतीय चाहिँ राजनीतिज्ञहरूलाई, अनि भीमबहादुर पाँडेले चाहिँ हाम्रो पशुपति शमशेरको नाता पर्ने को को हुनुहुन्छ नि, विजय के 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 भन्ने हुनुहुन्छ उहाँहरू सबैलाई गरेर, उहाँहरू त नेपालको पक्षमा पनि हुनुहुन्छ, सबैलाई मिलाएर अनि अन्तिममा भारतीय सैनिक उठेर गयो।
विजय,
अनि उठाएर जाँदाखेरि हेर्नुहोस्, नेपालले ती सैनिकलाई पहिलो ब्याचलाई माला लगाएर स्वागत गरेर उनीहरू हाँसी हाँसी बिदा भए, नेपाल छोडेर गए अघि। अनि अब हेर्नुहोस्, अब यस्तो चाप्लुसीपूर्ण तरिकाको गर्ने कूटनीतिज्ञ।
यस हामीले यति कुरा गरिसकेपछि
अनि मैले यहाँ प्रश्न गर्न खोजेको, हिजो आज सरदार यदुनाथ खनालको काम गर्ने को छ हामी कहाँ?
निचोड के निकाल्न सकियो भने कालापानी, लिपुलेख, लिम्पियाधुराको विवाद सुल्झाउने हो भने हाम्रा प्रधानमन्त्री र भारतका प्रधानमन्त्री अर्थात् प्रधानमन्त्रीको तहमा यो ढङ्गको वार्ता हुन जरुरी छ। सचिव स्तरीय, मन्त्री स्तरीय, राजदूत स्तरीय
ट्र्याक टु स्टेरिए, ट्र्याक टु
ले केही अर्थ राख्दो रहेनछ भन्ने पनि एउटा दृष्टान्त हो।
हो, यो हो।
प्रधानमन्त्री बालेन्द्र शाह म भारत जान्न भनिरहँदा ठुलो राष्ट्रवाद देखिन्छ, झल्किन्छ भन्नु अर्को एउटा मूर्खता हुन सक्छ।
होइन, अब छिमेकी मुलुकको मित्रता बढाउनलाई त जानुपर्ने हो, भ्रमण गर्नुपर्ने हो,
प्रधानमन्त्रीकै तहमा यी विवादहरू हामीले आज जति पनि भारत नेपालका विवादका बारे कुरा गऱ्यौँ, छलफल हुनु पर्यो।
हो, छलफल हुनु पर्यो,
अब श्रेष्ठज्यू, अर्को एउटा विषय पनि तपाईँसँग जान्न मन लाग्यो। कालापानीमा आएर भारतीय सेना बस्यो नि, त्यो भारतीय सेना कालापानीमा के कसरी आयो, अहिलेसम्म पनि बसिराखेको छ, त्यसको बारेमा बताइदिनुहोस् न।
हो हो हो। सन् 1962मा 62को अक्टोबर नोभेम्बरको 5 हप्तामा भारत र चिनको बिचमा सीमा युद्ध भयो। चिनिया सेनाले पेल्दै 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 लिएर आयो हो कि, अनि अक्साई चिन पनि अब पेल्दै ल्यायो, उनीहरूकोतिर पारेर ठ्याक्क अडियो चिनिया सेना। चिनिया सेना अडेपछि भारतीय सेनाले अब चिनिया सेना अड्यो, अब हामी कुन ठाउँमा बस्दाखेरि चाहिँ त्यो चिनिया सेनालाई हामी रोक्न सक्छौँ भनेर उनीहरूले पहिले पनि, भारतीय सेनाले पहिले पनि रेकी गरिसकेको थियो केही वर्ष अगाडि। यो लिपुलेक लिम्पियाधुराको क्षेत्र यो संवेदनशील छ त डिफेन्सको हिसाबले, किनभने त्यहाँ अब लिपुलेक भन्ज्याङ भनेको चाहिँ थुमको यस्तो छ, 20,276 फिट थुमको एउटा, नजिकै अर्को 20,276 फिटको थुमको, दुईवटा थुमको बिचमा यसरी घाँटी परेर आएको भाग छ, यस्तो घाँटी परेको, यो घाँटी परेको भागबाट चिनिया आयो भने हामी यहीँ गोली ठोकेर यहाँबाट फिर्ता पठाउँछौँ भनेर ढ्याक्क त्यहाँ बसे। त्यो बसेपछि अहिलेसम्म बसिरहेको छ। अब यसैमा एउटा अब सन्दर्भ जोडौँ, राजा महेन्द्रको पालोमा विश्वबन्धु थापा गृहमन्त्री रहेछन्। गृहमन्त्रीले धेरै टेलिभिजनमा अन्तर्वार्ता दिएका छन्। अहिले त उहाँ 8-9 महिना भयो स्वर्गीय भइसक्नुभयो कि। उहाँले विश्वबन्धु थापाले जगदीश खरेलले अन्तर्वार्ता लिनुभएको थियो कि, उहाँ के भन्नुभयो भने एकपटक क्याबिनेटको मिटिङ भइसकेपछि अनि अन्तिममा सरकारबाट हुकुम भयो, पण्डित जवाहरलाल नेहरू भारतको प्रधानमन्त्रीले मलाई एउटा चिठी लेखेको छ, तत्कालको निमित्त कालापानी क्षेत्रमा हामीलाई हाम्रो सेनालाई बस्न दिनुहोला भनेर भनेको छ। अब हामी यो चिठीको केही जवाफ नदिउँ, केही नबोलौँ। एकातिर बोल्यो भने भारततिर बोल्यो भने चिन रिसाउँछ, चिनतिर बोल्यो भने भारत रिसाउला, केही जवाफ नदिउँ भनेर भनिबक्स्यो भनेर भन्यो। योले के प्रमाण देखिन्छ भनेदेखि जवाहरलाल नेहरूले त बस्न पाऊँ भनेर लेखेको त त्यो त हाम्रो भूमि हो भन्ने प्रमाणित भएन र। यही सम्बन्धमा मैले अनि हाम्रो तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली, तत्कालीन परराष्ट्र सचिव शङ्करदास बैरागीलाई मैले ब्रिफिङ गरेको थिएँ र कार्यक्रममा मैले ब्रिफिङको नोट 2 पाना पनि लिएर गएको थिएँ। र मैले के भने भने विश्वबन्धु थापाले तत्कालीन गृहमन्त्रीले यसो भन्नुभएको उहाँले अब यहाँहरूले त्यो नेहरूले राजा महेन्द्रलाई लेखेको चिठी पानीमुनि गएर पनि खोज्नु पर्यो, या त त्यो नारायणजीको रेड बक्समा छ कि नागार्जुनको रेड बक्समा छ कि भद्रकालीको सेनाको रेड बक्समा छ कि खोज्नु पर्यो। त्यो चिठी खोजेपछि त लिपुलेख कालापानी लिम्पियाधुरा हाम्रो भन्ने त स्वत प्रमाण हुन्छ भनेर भनेको थिएँ।
राजा महेन्द्रले आफ्नो शासन सत्ता जोगाउनका लागि भारतीय प्रधानमन्त्री नेहरूलाई खुसी पारेछन् र कालापानीमा भारतीय सेना बस्न दिएछन्, मौन अनुमति दिएछन् भन्नु पर्यो।
हो, तपाईँको सहमति छु म, किनभने पञ्चायती व्यवस्था भर्खर लागू भएको थियो, जोगाउनु पर्यो नि।